Let me enjoy. म 75 त होइन, म 78 पो पुगेँ त। घर इलाम बजार हो, काठमाडौँमै अध्ययन गरेँ, म रिटायर भएँ, म पढे लेखेकै मान्छे हुँ। र तपाईँहरूलाई मैले एमए पनि मैले यो आफ्नो इतिहासमा कल्चरमै मैले डिग्री हासिल गरेको हुँ। देश विदेश त घुमेको छुइनँ, तर लाखौँ मानिसहरूको सङ्गत चाहिँ पाएको छु म टुरिज्ममा काम गर्ने भएको हुनाले। हामी कुरा गर्ने होइन, काम देखाउनुपर्छ। म पनि दुई दुईवटा हाई स्कुलको हेडमास्टर भएर बिताएको मानिस हुँ। सेतै कपाल फुलेको छ, तर मेरो मन फुलेको छैन। I hope you will enjoy. म मुर्चुङ्गा बजाउँछु अनि आफ्नो मौलिक नेपाली बाजाको पहिचान। मलाई विदेशी बाजा बजाउनु छैन। जब मैले नेपाली बाजा बजाउनु सिकेर नेपाली बाजा बजाउनु जानिसकेपछि मात्रै अनि विदेशी बाजाको पनि अलिकति चाख्ने। म त्यो किसिमको व्यक्ति परेँ। म धेरै जिल्ला घुमेको छुइनँ, तर मैले संसारको मानिसहरूसँग चाहिँ सङ्गत गरेर नेपाली हामी यति धनी छौँ, we are poor but not miserable. हामी भोकले मर्ने होइनौँ, तर हामीहरूलाई यस्तो शिक्षा नीति चाहिन्छ कि हरेक स्कुलले कम्पिटिसन गरेर आफ्नो आफ्नो के के हुन्छ। अहिले हामीलाई प्लास्टिकको खाना चाहिएको छैन। भुटेको मकै किन नहोस्, गुन्द्रुक किन नहोस्, सिन्के किन नहोस्, हरियाली तरकारी किन नहोस्। मेरो बच्चाहरूले नाता नातिनाहरूले खान चाहँदैन। मलाई बडो आँखाबाट आँसु आउँछ। मैले यस्तो खाएर पढेको होइन, तर म कुनै देशमा पनि गएँ भने पनि I can survive. अलिअलि फ्रेन्च बोल्छु, अलिअलि चाइनिज बोल्छु, अलिअलि अङ्ग्रेजी डबल बोल्छु र जापानिज अलिअलि बोल्छु। म धेरै भाग्ने त हो, बोल्न त मन लागेको छैन। वेरेभर I go मैले छोटो नै बोल्नुपर्छ। मलाई मानिसले चिन्दैनन्, तर मेरा पुराना पुराना मठ मन्दिर टुँडाल यी छरिएका देवी देवताहरूले चाहिँ मलाई चिन्दछन्। वास्तवमा मलाई कसरी चिन्दछन्? बिङ ए टुर गाइड। मैले समय धेरै बिताएँ, मोर देन 50 इयर्स। म मुर्चुङ्गा बजाउँछु। मुर्चुङ्गा भनेको मादल जस्तै हो, यो ताल बाजा हो। यसले पुरा गीत गाउँदैन, तर कहिलेकाहीँ चाहिँ यसलाई पनि गाउनु मन लाग्छ। म बजाएर सुनाउँछु, कतिको तपाईँले बुझ्नुहुन्छ, त्यसको केही स्वाद लिनुहुनेछ।
यस्तो मौका आउँदैन।